न्यायको पर्खाइमा इन्सा विकको शव प्रदेश अस्पताल सुर्खेतको शव गृहमा छ। दर्शकबिन, फागुनको 23 गते इन्सा विकलाई सुर्खेतको शहीद पार्कको जंगलमा बलात्कारपछि हत्या गरिन्छ। दर्शकबिन, घटना घटेको आज झन्डै 4 दिन भयो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले तीव्र गतिमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानकै क्रममा 4 जनालाई पक्राउ गरेर पनि अहिले अनुसन्धान गरिरहेको छ। यसैबीच आज 26 गते वीरेन्द्रनगर स्थित विभिन्न मानव अधिकार कर्मीहरूले सत्यतथ्य छानबिनको माग सहित आज चाहिँ जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई ध्यान आकर्षण पत्र बुझाउनु भएको छ। दर्शकबिन,
मानवाधिकार सङ्घ संस्था, महिला संस्थाहरू लगायत हामी सम्पूर्णले चाहिँ जिल्ला प्रहरी कार्यालय सुर्खेतमा चाहिँ ज्ञापन पत्र बुझाएका छौँ, ध्यान आकर्षण गरेका छौँ होइन। जुन अस्ति 23 गते 2082 साल हाम्रो यो फागुनको 23 गते एउटा बालिकामाथि बलात्कार पछिको हत्याको घटना बाहिरिएपछि हामी सम्पूर्ण सुर्खेत स्थित सम्पूर्ण सङ्घ संस्थाहरूको गम्भीर रूपले ध्यान आकर्षण भएको छ र त्यो कुरा चाहिँ सबैजना जम्मा भएर आएर जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई लगायत सबै सरकारवालाहरूलाई पनि हामीले ध्यान आकर्षण गरेका छौँ। र यसको आशय के हो भने तपाईँहरू सबैजनालाई थाहा छ कि सुर्खेतमा मात्रै नभएर धेरै ठाउँमा बालिकाहरूमाथि बलात्कारका घटनाहरू, महिलामाथि हुने हिंसाका कुराहरू होइन, घरैभित्रै आफ्नै श्रीमानले श्रीमतीलाई मार्ने कुरादेखि लिएर थुप्रै खाले घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। र त्यो किन भइरहेछ त? कतै हामी सरकारवालाहरूको कमजोरीका कारणले पनि भएको छ कि हामीले गर्न पर्ने जनचेतनाका कुराहरू होइन, विद्यालयबाट प्राप्त गर्ने शिक्षाका कुराहरू, धेरै धेरै कुराहरूले नै त्यसको माने राख्दछ। त्यो भएर हामीले आज ध्यान आकर्षण गर्नुको मुख्य कारण चाहिँ दोषी उम्किन नपाओस् र निर्दोषलाई चाहिँ दोषीको रूपमा अगाडि नबढाइयोस् भन्ने कुरा चाहिँ मुख्य हो। र त्यो सँगसँगै अर्को के कुरा पनि हो भने म दलित महिला सङ्घ सुर्खेतको अध्यक्ष पनि हो होइन। हेर्दै जाँदा कतिपय घटनाहरू यस्ता छन् कि दलितै भएका कारणले गर्दा पनि होइन, जातकै आधारमा, धर्मका आधारमा, लिङ्गका आधारमा र वर्गका आधारमा पनि हत्या हिंसाका घटनाहरू बढिरहेका छन् र त्यसलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने पनि हाम्रो चाहिँ ध्येय रहेको छ।
तपाईँले कुरा निकालिहाल्नुभयो। अब त्यो केटी चाहिँ दलित भएकै कारणले पहिला चाहिँ परिवारले अर्को विभेद गरे, जसको सम्बन्ध छुटाउनु पर्छ भने पछि हुँदा हुँदा हत्या भयो भन्ने अथवा अरू चाहिँ भित्र कुरा निकाल्नु भएको छ।
हजुर,
त्यसमा चाहिँ कसो हो खासमा यो?
अब लामो समयदेखि हामीले हेरिरहेका छौँ कि अन्तर्जातीय विवाह भयो भने त्यो अन्तर्जातीय विवाह गर्ने दलित बालिका महिलाको चाहिँ हत्या भएका थुप्रै खाले कुराहरू बाहिर आइरहेका छन्। त्यो हामी सबैले पनि अनुमान गर्ने कुरा भयो। तर यो घटनाको सन्दर्भमा कुरा गर्दा त अब अहिले प्रहरीले अनुसन्धान गरिरहेको विषयवस्तु उहाँहरूले पनि आफैले भन्नुभएको छ कि हामी त्यो सीमान्तकृत समुदायको एउटा बालिका छ होइन, त्यसलाई पनि हामीले गम्भीर रूपमा लिएका छौँ भनेर भन्नुभएको छ। यो त्यही कारणले हो भनेर मैले चाहिँ अहिले त्यो भन्न सक्दैन। एउटा जघन्य अपराध भएको छ होइन, एउटा महिला बालिका, त्यसमाथि दलित पनि त दलित बालिका पनि हो होइन। त्यही भएर अलिकति मसिनरी त्यसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा चाहिँ हो।
उहाँ मृतकको पोस्टमार्टम भइसकेको छ, प्रहरीबाट अनुसन्धान भइरहेछ। अब हामीले धेरै शङ्का गर्ने ठाउँ पनि छैन, तर त्यो शङ्का गर्ने छैन भन्दा भन्दै पनि विगतमा पनि यस्तै खालका मिठा खालका कुराहरू सुनिन्थे, तर अन्तत गएर पीडितले कहिले पनि न्याय पाएको देखिया छैन।
र तपाईँले भित्र भन्नुभयो होइन, र यो सीमान्तकृत भएकै कारणले भनेर परिवारको कुरा तपाईँले निकाल्नु भएको होइन, यसमा तपाईँले भनेअनुसारको कुरा हो।
हजुर, हजुर, हजुर। यस्तो हो कुरा, जस्तो अब हामीले पनि एक खालको सामाजिक हिसाबले सामाजिक सञ्जाल मार्फत र त्यो परिवारको नजिकका व्यक्तिहरूसँग बुझ्दा जुन सीमाङ्कित दलित किशोरी थिइन् तिनी र उनी चाहिँ केटाहरू चाहिँ ब्राह्मण समुदायका थिए। उनीहरूले उसको परिवारले पहिल्यैदेखि त्यो किशोरीसँग सम्बन्ध नराख नराख भन्दा पनि त्यो किशोरले त्यो केटाले चाहिँ बारम्बार उहाँहरूसँग चाहिँ माया प्रेममा बसिराखेको कारणले गर्दा सायद यो हुन पनि सक्छ भनेर हामीले प्रहरीलाई भनेका छौँ, जानकारी दिएका छौँ कि परिवारले नै त्यो खालको अरू युवाहरू परिचालन गरेर त्यो किशोरीमाथि चाहिँ त्यो साङ्गीतिक आक्रमण गरेर उहाँको चाहिँ हत्या गरिएको भन्ने चाहिँ खालको छ। त्यसले गर्दा अब यो सबै अनुसन्धानका विषय हुन्। प्रहरीले यसलाई गम्भीर भएर चाहिँ अनुसन्धान गर्नुपर्छ, नत्र विगतका जस्ता दिनमा देखियो धेरै घटनाहरू घटे, तर अनुसन्धान फितलो भएको कारणले गर्दा न्याय चाहिँ पाएको छैन। धन्यवाद।